एउटा गाउँमा एल आकारको बरन्डासहितको साधारण सामुदायिक विद्यालय छ। कक्षा 7 भित्र स्वास्थ्य शिक्षक आरुष सर बोर्डमा महिनावारी प्रक्रियाको चित्र कोरिसकेर विद्यार्थीतर्फ फर्केर पढाउँदै हुनुहुन्छ।
तपाईंहरूले बोर्डमा महिनावारी प्रक्रिया देख्न सक्नुहुन्छ। परिपक्व अण्डा गर्भाशयतिर जान्छ। यदि अण्डा र शुक्राणुको भेट भएन भने गर्भाशयको भित्तो फुट्छ र महिनावारी हुन्छ।
प्रधानाध्यापक लक्ष्मी सुनार बार्दलीमा हिँड्दै गर्दा कक्षाको छेउमा पुगेर रोकिनुहुन्छ। विद्यार्थी कृति, पूर्ण दृष्टिविहीन बालिका, झ्याल नजिकको सिटमा छिन्। प्रधानाध्यापकले कृतिले टाउको हातमा अडेस लगाएर राखेको अनि एकछिन टोलाएपछि डेस्कमा टाउको राखेर निदाएको देख्नुहुन्छ।
चित्रले गर्दा कृति अल्मलिरहनुभएको जस्तो छ। केही नबुझेर पो निदाउनुभएको हो कि?
प्रधानाध्यापक यस विषयमा चासो राख्नुहुन्छ र केही गर्न चाहनुहुन्छ। छुट्टीको घण्टी बज्छ। प्रधानाध्यापकको अफिस, अर्को दिन बिहान।
म्याम, बोलाउनुभएको थियो?
हजुर, हो सर। म हिजो तपाईँको कक्षाबाट पास हुँदै थिएँ। सबैले महिनावारी प्रक्रियाको बारेमा चासोका साथ हेर्दै, सुन्दै, बुझ्दै हुनुहुन्थ्यो। तर नयाँ विद्यार्थी कृति हुनुहुन्छ नि?
हजुर म्याम।
कृति नानी कक्षामा निदाइरहनुभएको थियो। चित्र नबुझेर अलमल्लमा परेर निदाउनुभएको हो कि?
म्याम, खासमा आजको कक्षाको तयारी गरिरहँदा, कसरी भनौँ?
भन्नु न सर।
बृहत् यौनिकता शिक्षा भनेको संवेदनशील विषय हो। अपाङ्गता भएका बालबालिकाका लागि पढाउने विषयवस्तु छुट्टै हुन्छ कि? म त्यही सोचिरहेको थिएँ। यो पाठ्यक्रम सामग्री उहाँलाई यसै पनि सान्दर्भिक हुन्न कि जस्तो लागेर आजको सिकाइ सामग्री बनाउने क्रममा र पढाउँदा विशेष ध्यान दिइनँ।
यसबारेमा म एकपटक बुझ्छु है। भोलि स्कुल व्यवस्थापन समितिको बैठकमा पनि सल्लाह गर्छु, अनि हामी छलफल गरौँला।
हुन्छ म्याम।
तर आज एउटा काम गर्नुहोला है, उहाँलाई एकपटक सोध्नु, उहाँलाई कक्षा कोठामा कहाँ बस्दा सजिलो हुन्छ भनेर।
हुन्छ म्याम।
त्यही दिन खाजाको समय। बालबालिका बाहिर हिँडडुल गरिरहेका छन्। कृति बार्दलीमा हिँड्दैछिन्। आरुष सरको आज खाजा ड्युटी छ। उहाँ कृति भए नजिक आउनुहुन्छ। उहाँको हातमा सिट प्लान गर्ने चार्ट छ।
कृति?
नमस्कार सर।
नमस्कार। खाजा खानुभयो?
हजुर सर।
म यो महिनाका लागि सिट योजना बनाउँदै थिएँ। तपाईँलाई कुन सिटमा बस्दा सजिलो हुन्छ होला?
सर, मिल्छ भने अलिकति अगाडिको सिट। त्यहाँ भए शिक्षकहरूले छलफल गरेर पढाउँदा मैले आवाज राम्ररी सुन्न सक्छु।
हुन्छ।
आरुष सरले सिट प्लानमा कृतिलाई अगाडिपट्टि राखिदिनुहुन्छ। भोलिपल्ट दिउँसो, प्रधानाध्यापकको अफिस। प्रधानाध्यापक लक्ष्मी म्याम र आरुष सर छलफलमा हुनुहुन्छ।
म्याम, कृतिसँग कुरा गरेर मलाई कक्षाको लागि तयारी गर्न सहज भएको छ।
राम्रो। मैले विद्यालय व्यवस्थापन समितिको बैठकमा अपाङ्गता भएका बालबालिकालाई बृहत् यौनिकता शिक्षामा के थप वा भिन्न सिकाउने भनेर हजुरको जिज्ञासाबारे कुरा राखेँ। समितिमा हुनुहुने केशवज्यूले अपाङ्गता भएका बालबालिकाको क्षेत्रमा काम गर्दै आइरहनुभएको रहेछ। उहाँले भन्नुभयो, अपाङ्गता भएका बालबालिकाका लागि भनेर बृहत् यौनिकता शिक्षामा सिकाउनुपर्ने कुराहरू फरक हुँदैन, तर कार्यगत सीमितता अनुसार सिकाउने पद्धति फरक हुनुपर्छ। उहाँले हाम्रो विद्यालयमा सिकाइ वातावरण निर्माण गर्न मद्दत गर्ने भन्नुभएको छ। त्यतिन्जेल हामीले केही प्रयास सुरु गरौँ। हामी आर्ट्स टिचरको सहायता लियौँ। तपाईँको विषयको स्पर्श गरेर बुझ्न मिल्ने स्पर्शयोग्य चित्रहरू बनाऔँ।
प्रधानाध्यापकको अफिसमा डोरी र गमको प्रयोग गरेर लक्ष्मी म्याम, आरुष सर र चित्रकला शिक्षिका सजना म्याम मिलेर महिला प्रजनन प्रणालीको उठेको रेखाचित्र बनाउनुहुन्छ।
अनि कृतिको डेस्कमा राखौँ अनि त्यसकै सहायताले उहाँलाई बुझाऔँ।
कक्षामा कृति नयाँ सिटमा छिन्। सजना म्यामले कृतिलाई ती चित्रहरू महसुस गर्न दिनुहुन्छ। आरुष सरले बिस्तारै व्याख्या गर्नुहुन्छ।
दायाँ र बायाँ दुवैतर्फ गोलो र सानो संरचना हुन्छ, जसलाई अण्डाशय भनिन्छ। यसले अण्डा, ओभम बनाउँछ। अण्डाशय नजिकै दुवैतर्फ हात जस्तो फैलिएको भाग हुन्छ, जुन डिम्बवाहिनी नली, फलोपियन ट्युब हो। अण्डा यही नली हुँदै चित्रको बीचको भाग गर्भाशयतर्फ जान्छ।
कृतिले स्पर्श गर्दै बुझ्छिन्।
आरुष सर बोर्ड अगाडि उभिनुभएको छ। सबै विद्यार्थीहरू ध्यान दिइरहेका छन्।
ल, सबैले आजको गृहकार्य बुझ्नुभयो है?
बुझ्यौँ सर।
आरुष सरले डेस्कबाट आफ्नो फोन उठाएर रेकर्डिङ रोक्नुहुन्छ।
कक्षाको वाट्सएप ग्रुपमा आजको पाठको रेकर्ड पठाउनेछु।
अभिभावकलाई भनेर त्यो सुनेर दोहोर्‍याएर पढ्नुहोला है।
विद्यार्थीहरू झोला प्याक गरेर कोठाबाट निस्किन्छन्। प्रधानाध्यापक बार्दलीमा बसेर सबैलाई बाई भन्दै हात हल्लाउँदै हुनुहुन्छ। आरुष सर पनि आफ्नो सामान बटुलेर बाहिर आउनुहुन्छ। दुवैले मुस्कान साटासाट गर्नुहुन्छ। क्यामेरा फोकस प्रिन्सिपल म्यामको मुस्कानमा जान्छ।
स्क्रिनमा प्रधानाध्यापकको अनुहार देखिन्छ। उहाँ दर्शकलाई सम्बोधन गरिरहनुभएको छ।
विद्यमान बुझाइ यो छ कि अपाङ्गता भएका बालबालिकाका लागि बृहत् यौनिकता शिक्षा, कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन, CSE को सामग्री फरक हुन्छ। तर यो गलत बुझाइ हो। उहाँहरूका कार्यगत सीमितता अनुसार सिकाउने शैली फरक हुनुपर्छ, विषय होइन।
प्रधानाध्यापकको पूरा शरीर देखिन्छ। उहाँ स्क्रिनको एकापट्टि सिफ्ट हुनुहुन्छ।
स्क्रिनको बीचमा एक 16 वर्षीय हात र औँला छोटा भएका शारीरिक अपाङ्गता भएका बालक देखिन्छन्। उनी कक्षा 8 भित्र मेचमा बसिरहेका छन्।
हातले राम्रोसँग लेख्न वा किताबका पाना पल्टाउन नसक्ने शारीरिक अपाङ्गता भएका बालबालिकाका लागि कम्प्युटर वा डिजिटल उपकरण प्रयोग गरेर हामी कक्षा कोठामा लेख्न र पढ्न मिल्ने वातावरण निर्माण गर्न सकिन्छ।
दृश्यमा शारीरिक अपाङ्गता भएका बालक ट्याब्लेटमा यौन अभिमुखीकरण भनेको के हो को पाठ्यवस्तु र चित्रहरू हेर्दै पढ्दै स्वाइप गर्छन्। स्क्रिनको बीचमा अर्को गोलाकारमा एक 13 वर्षकी अटिजम भएकी बालिका देखिन्छिन्। उनी विद्यालयको चौरमा एउटा रुखमुनि शान्त ठाउँमा बसिरहेकी छिन् र ब्यागबाट कपी र एउटा चार्ट निकाल्छिन्।
अटिजम भएका बालबालिकासँग कुरा गर्दा सिधा, सरल र एउटै मात्र अर्थ लाग्ने वाक्य प्रयोग गर्नुपर्दछ। प्रायःजसो उनीहरूले दृश्यको माध्यमबाट सोच्ने गर्छन्। त्यसैले उनीहरूलाई ठोस वस्तुका माध्यमबाट क्रमिक अनुक्रमले सिकाउन सजिलो हुन्छ।
चार्टमा गर्भनिरोधक चक्की प्रयोग गर्ने प्रक्रिया चित्रहरूको क्रमिक अनुक्रम मार्फत देखाइएको छ। अटिजम भएकी बालिकाले त्यो एक एक गरी पढ्छिन्।
स्क्रिनको बीचमा अर्को गोलाकारमा एक सुनाइ सम्बन्धी अपाङ्गता भएका 14 वर्षका बालक देखिन्छन्। उनी विद्यालयको मेचमा बसिरहेका छन्। साथमा अरू विद्यार्थी पनि देखिन्छन्।
बहिरा तथा सुस्त श्रवण सम्बन्धी अपाङ्गता भएका बालबालिकाका लागि कक्षामा सिकाउन सम्भव भएसम्म सांकेतिक भाषासहितको भिडियो, चित्रहरूको अधिकतम प्रयोग, हावभाव वा संकेतहरूको प्रयोग गर्न सकिन्छ।
सुनाइ सम्बन्धी अपाङ्गता भएका 14 वर्षका बालक कक्षा 9 भित्रको प्रोजेक्टर स्क्रिनमा किशोर किशोरीको स्वास्थ्य, मानसिक स्वास्थ्य, यौन संक्रमण र HIV को सांकेतिक भाषा पनि भएको भिडियो हेर्दै जानकारी लिँदैछन्।
हाम्रै विद्यालयमा बृहत् यौनिकता शिक्षा सिकाउन अपाङ्गता भएका बालबालिकाको आवश्यकता अनुसार सिकाउने तरिका बदल्नुपर्छ, न कि शिक्षाको विषयवस्तु।
सबै बालबालिकाहरूले स्क्रिनतर्फ हेरेर मुस्कान दिन्छन्। साथमा सहयोगी शिक्षकहरू, सांकेतिक भाषा दोभाषी र विद्यालय समुदाय पनि मुस्कुराइरहेको देखिन्छ।